हेलो नमस्ते सबैजनालाई टेक्निकल नलेज डिस्कसन ग्रुपमा हजुरहरूलाई स्वागत छ। आज पनि सधैँ झैँ हजुरहरूलाई केही नयाँ कुराहरू नलेज सेयर गरौँ भनेर मैले चाहिँ यो भिडियो बनाएको छु। आजको हाम्रो टपिक छ राउन्ड फङ्सन कसरी युज गर्ने त एक्सेलमा भनेर। अब यसको लागि चाहिँ हामी सिधै एक्सेलमा जाउँ। हेर्नुहोस् त, हजुरहरूले मेरो स्क्रिन देख्नु भएको होला। एउटा राउन्ड फङ्सन भनेको हामी तपाईँको एक्सेलमा हेर्नु हो भने चार तरिकाले गर्न सकिँदो रहेछ हैन। एउटा चाहिँ नर्मल राउन्डिङ भनेर क्याटेगोराइज गरेको छ, एउटा स्पेसल राउन्डिङ र अर्को एम राउन्ड। अब नर्मल राउन्डिङमा राउन्ड भन्ने फङ्सन युज हुन्छ, स्पेसल राउन्डिङमा दुईटा राउन्ड अप र एउटा राउन्ड डाउन भन्ने फङ्सन युज हुन्छ र अर्को भयो एम राउन्ड भन्ने। यो तिनटै चारवटा फङ्सनले के के गर्छ त भन्ने आज हामी हेर्न गइरहेको छौँ। एउटा नम्बर मैले इक्जाम्पलको रूपमा लिएको छु, यहाँ हेर्नुहोला है। अब नर्मल राउन्डिङमा राउन्ड भन्नाले के हो त हेरौँ है त। हामी सिधै फङ्सन जान्छौँ, राउन्ड फङ्सन ROUND bracket open. त्यसपछि हेर्नुहोस् त के भनेको छ, यसले नम्बर सेलेक्ट कुन नम्बरलाई राउन्ड गर्ने हो भनेर सोधेको छ, नम्बर भनेर है। हामी कुन नम्बरलाई, यो नम्बरलाई राउन्ड गर्छौँ। त्यसपछि के भन्छ हेर्नुहोस् त एकचोटि, कमा दिएछ है, कमा, त्यसपछि नम्बर डिजिट भनेको छ। अब यो नम्बर डिजिट भनेको के हो त? अब हजुरहरूलाई मैले यहाँनिर हेर्नुहोस् त माथि लेखेको छु मैले 0 -1 -2 -3 -4 0 1 2 3 4 अथवा 1 10 100। यो कुन चाहिँ नम्बर राख्ने त हामी भनेर यो बुझाउन खोजेको छु मैले। हजुरहरूले एउटा सानो सिम्पल वेमा चाहिँ मैले एउटा टाइमलाइन जस्तो टेबल बनाइदिएको छु, जहाँ चाहिँ हेर्नुहोस् त हामी कुन फेजमा छौँ, राउन्ड भन्ने फङ्सन लगाइरहेछौँ। राउन्ड भन्ने फङ्सन केमा पर्छ? नर्मल राउन्डिङमा पर्छ। नर्मल राउन्डिङमा तपाईँको हामीले युज गर्न सक्ने यहाँ नम्बर डिजिटहरू के के भए? 0 1 2 3 4, ठिक छ। अब 0 1 2 3 4 मा हामीले 0 हान्दा के हुन्छ त हेरौँ न त है। म हजुरलाई बुझाउँछु 0 भनेको के हो भनेर। 0 हान्दा के भयो भने हेर्नुहोस् त 5863 भनेर देखायो। अब यो रिजल्टले के भन्यो त, हामी सिधा यहाँ जाउँ। 0 भनेको 1 प्लेस हो, यो नम्बरको लागि 1 प्लेस भनेको के हो हेर्नुहोस् त, 2 हो नि। 1 प्लेसमा कुन छ? 2 नम्बर छ हैन। यो 2लाई चाहिँ उसले के गर्यो, यो डेसिमल पछाडिको नम्बरले डिटरमाइन गर्यो 3 बनाउने कि 2 नै राख्ने भनेर। अब डेसिमल पछाडि तपाईँको कति छ, 6568 छ भनेपछि जुन भनेको तपाईँको राउन्ड टु 3 हुन्छ। यसको लागि 2मा 1 राउन्ड भएर 3 भन्छ। हेर्नुहोस् है, यसले चाहिँ अब यदि यहाँ 3 भयो है, मैले फङ्सन लगाउँदाखेरि के भयो, 3 भयो। यदि मैले यो यहाँनिर 3 लेखेको भए के हुन्थ्यो त, 2 नै राखिदिन्थ्यो उसले। हेर्नुहोस् त, देख्नुभयो, किनभने डेसिमल पछिको पहिलो अङ्क के छ, 3 छ, जुन भनेको नियरेस्ट टु भ्यालु कति भयो, 0 भयो। भनेपछि 0 भनेपछि यसले के गर्यो, फर्स्ट 2 प्लेस भ्यालुलाई के गर्यो, 1 प्लेस भ्यालुमा भएकोलाई, 1 प्लेस भ्यालुमा भएको 2 नम्बरलाई चाहिँ के गर्यो, यसले केही चेन्जेस लिएर आएन, ठिक छ। अब मैले यदि यो नम्बरमा मैले अघि के थियो, अघिकै नम्बर राखेँ, हेर्नुहोस् 6 भइदिएको भए के भयो, 3मा गर्यो, किनभने डेसिमल पछि 6 छ, 6 भनेको नियर टु तपाईँको 10 भ्यालु है। त्यो 10ले यता 2लाई के बनायो, 3 बनायो। भनेपछि यो डेसिमलभन्दा अगाडिको 2लाई के बनायो, 1 प्लेसमा भएकोलाई 0 भनेको के हो, अघि हामीले के भनेको थियौँ, यो नम्बर भनेको केले डिटरमाइन गर्छ, यसले डिटरमाइन गर्छ। 1 प्लेसमा के छ, 2 छ। 2लाई 3 बनाउने कि 2 नै राख्ने भनेर केले डिटरमाइन गर्यो, तपाईँको डेसिमल पछिको अङ्कहरूले, डिजिटहरूले डिटरमाइन गर्यो। बुझ्नुभयो? यो भनेको 3 भयो है। 6 2लाई केमा कन्भर्ट गरिदियो, 5862.6568लाई केमा कन्भर्ट गरिदियो, 5863मा कन्भर्ट गरिदियो। सिमिलरली हामी अब फेरि यसलाई हेरौँ न त, राउन्ड ब्राकेट ओपन नम्बर भनेको छ, कुन नम्बर कन्भर्ट गर्ने, यही नम्बरमा कन्भर्ट गर्ने। अब अघि 0 राख्यौँ, अब 1 राख्दाखेरि के हुन्छ त हेरौँ न त। अब हेर्नुहोस् त, 1 राख्दा के भयो, 1 भनेको के भयो? मैले अघि के भनेको छु, यहाँ टेबलमा हेर्नुहोस्, 1 भनेको के हो? आफ्टर डेसिमलको फर्स्ट नम्बर, डेसिमल पछिको फर्स्ट नम्बर भनेको के हो? यो 6 हो। यो 6 अब 7 हुन्छ कि 6 हुन्छ, केले डिटरमाइन गर्छ? त्योभन्दा अगाडिको नम्बरले डिटरमाइन गर्छ। त्योभन्दा अगाडि 5 छ भनेपछि के भयो? यो नम्बरलाई 6लाई के बनाइदियो? 7 बनाइदियो। अब त्यस्तै गरी हामी 1 को ठाउँमा के राख्छौँ? 2 राख्छौँ नम्बर। अब यो 2 राख्दा के भयो हेर्नुहोस् त, 2 भनेको के हो? सेकेन्ड नम्बर, डेसिमल पछि आफ्टर डेसिमल है, मैले डट दिएको छु, डेसिमल भन्न खोजेको। आफ्टर डेसिमल पछिको सेकेन्ड नम्बरलाई के गरिदिन्छ यसले? यो नम्बरमा आफ्टर डेसिमल पछिको सेकेन्ड नम्बर भनेको के हो? 5 हो। अब यो 5 नै बस्छ कि 6 हुन्छ भनेर केले डिटरमाइन गर्छ? त्योभन्दा अगाडिको नम्बरले डिटरमाइन गर्छ। त्योभन्दा अगाडि 6 छ, त्यही भएर यसलाई केमा कन्भर्ट गरिदियो? यो 5लाई 6मा कन्भर्ट गरिदियो। बुझ्नुभयो नि? त्यसै गरी 3 हान्नुहोस्, डेसिमल पछिको थर्ड नम्बरलाई केमा कन्भर्ट गर्ने भनेर देखाइदिन्छ। अब हामीले यो बुझ्यौँ राउन्ड फङ्सन। राउन्ड फङ्सन भनेको के हो भनेर बुझ्यौँ हामीले। अब राउन्ड अप फङ्सन भनेको के हो त? अब राउन्ड अप फङ्सनमा हामी जाउँ, राउन्ड अप फङ्सन लगाउँ, राउन्ड अप ब्राकेट ओपन गरौँ। हेर्नुहोस् त कुन नम्बरलाई राउन्ड अप गर्ने हो भनेको छ उसले, राउन्ड अप गर्ने नम्बर दिउँ, कमा। अब राउन्ड अप भनेको कुन क्याटेगोरीमा पर्यो? स्पेसल राउन्डिङमा। हेर्नुहोस् त स्पेसल राउन्डिङमा हामीले अब यो नम्बर डिजिटमा मैले के भनेको थिएँ कि 0 हुन्छ, कि -1 हुन्छ, कि -2 हुन्छ, कि -3 हुन्छ, कि -4 हुन्छ। यो सबै हाम्रो रिक्वायरमेन्ट अनुसार है। हामीलाई 10 प्लेसमा चेन्जेस ल्याउनु पर्यो -1 राख्छौँ, 100 प्लेसमा चेन्जेस ल्याउनु पर्यो -2 राख्छौँ, 1000 प्लेसमा चेन्जेस ल्याउनु पर्यो -3 राख्छौँ, 10,000 प्लेस भ्यालुमा चेन्ज ल्याउनु पर्यो हामी के राख्छौँ? -4 राख्छौँ। अब यसमा चाहिँ मैले 0 राखेँ भने के भयो त? हेर्नुहोस् त हाम्रो 1 प्लेस भनेको के हो? 2 हो। 2लाई के बनाइदियो यसले? राउन्ड अप भनेको। अब हेर्नुहोस् है, 1 प्लेसमा के छ? 0 भनेको हामीले के हान्यौँ? लास्टको यो 0 भनेको 1 प्लेस हो स्पेसल राउन्डिङको लागि हैन। जुन राउन्ड अप फङ्सन हामीले राउन्ड फङ्सन स्पेसल राउन्डिङको क्याटेगोरीमा पर्छ, त्यसलाई हामीले के गर्छौँ? राउन्ड अप 0 हान्दाखेरि के हुन्छ त? हेर्नुहोस् त 0 भनेको के हो? हाम्रो फर्स्ट 1 प्लेसमा के छ? 2 छ। अब यो 2लाई राउन्ड अप भन्ने बित्तिकै के भन्नु पर्यो? एक राउन्ड गरिदिन्छ उसले, 2लाई राउन्ड गरेर कति बनाइदियो? 3 बनाइदियो। बुझ्नुभयो? अब त्यस्तै गरी सिमिलरली हामीले यसैलाई 1 को 0 को ठाउँमा के राख्छौँ? हामी 1 राख्छौँ अरे। ल यहाँ 1 राख्न पाइयो? पाइएन। किन पाइएन भन्नुहोस् त? किनभने यो स्पेसल राउन्डिङ अन्तर्गत पर्यो, त्यही भएर हामीले 10 प्लेसमा चेन्जेस ल्याउनु छ भने के राख्नु पर्यो? -1 राख्नु पर्यो। हो, यो कुरा चाहिँ हजुरहरूले नोट डाउन गर्नु पर्यो। मैले यो सिम्पल वेमा चाहिँ हजुरहरूलाई एउटा टाइम लाइन टेबल बनाएर कुन राख्ने, कुन कतिखेर पोजिटिभ भ्यालु राख्ने, कतिखेर नेगेटिभ भ्यालु राख्ने भनेर मैले बुझाइदिएको छु। नर्मल राउन्डिङ भनेको राउन्ड फङ्सन हो, स्पेसल राउन्डिङ भनेको राउन्ड अप र राउन्ड डाउन फङ्सन हो। राउन्ड अप र राउन्ड डाउन फङ्सनमा हामीले यो लास्टको नम्बर डिजिट भन्नेमा हामीले के राख्ने त? हेर्नुहोस् त, 0 राख्दा फर्स्ट प्लेस चेन्ज हुने भयो, -1 राख्दाखेरि 10th place change हुने भयो, -2 राख्दा 100 प्लेस चेन्ज हुने भयो। हजुरहरूले अब मलाई 10th प्लेसमा चेन्जेस ल्याउनु छ भने के गर्नु पर्यो? -1 राखेर इन्टर गरिदिनु पर्यो। हेर्नुहोस् त 10th प्लेसमा के छ यो नम्बरको? 6 छ। अब यो 6लाई राउन्ड अप गर्दा कति हुन्छ? 7 हुन्छ। बुझ्नुभयो? अब हामी -1लाई हामी -2 राख्दा के हुन्छ? 100 प्लेस भ्यालु चेन्ज हुन्छ। 100 प्लेस भ्यालुमा के छ यो नम्बरमा? हेर्नुहोस् त, वान्स टेन्स हन्ड्रेडमा 8 छ। 8 अब के भयो? राउन्ड अप गर्दाखेरि 9 भयो। बुझ्नुभयो राउन्ड अप फङ्सन? ल अब म फेरि के गर्दैछु? राउन्ड डाउन फङ्सनमा जाँदैछु है। राउन्ड डाउन फङ्सनलाई सिम्पली हान्नुहोस्, ROUND round DOWN bracket open गरिदिनुहोस्। अब के भनेको छ हेर्नुहोस् त, कुन नम्बरलाई चेन्ज गर्ने हो त्यो नम्बर दिए भन्यो, त्यो यो नम्बर सेलेक्ट गऱ्यौँ, त्यसपछि कमा कमा, त्यसपछि नम्बर डिजिट। अब यो नम्बर डिजिटमा कति के हाल्ने त? अब यो राउन्ड डाउन भने पनि स्पेसल राउन्डिङ अन्तर्गत पर्यो। स्पेसल राउन्डिङमा हामीले के हामी अप्सन छ यो नम्बर डिजिटमा हान्नलाई, यदि मलाई 1 प्लेस भ्यालु चेन्ज गर्नु छ भने मैले के हान्नु पर्यो? 0 हान्नु पर्यो, 0। ल हेर्नुहोस् त, अब मलाई भन्नुहोस्, यसले के गर्यो राउन्ड डाउनमा? हेर्नुहोस् त, अब राउन्ड डाउनमा के थियो यसको? 2 थियो। अब यो 2लाई चेन्ज गर्ने कि नगर्ने भनेर केले डिटरमाइन गर्यो? हेर्नुहोस् त, 2.6। अब हजुरले यसरी बुझ्नुहोस् कि यो 685 अगाडिको 586 छैन अरे, सिर्फ नम्बर के छ? 2.65 छ अरे। अब 2.65 भनेको तपाईँको के हो नि, अब 2.65 होस्, चाहे 2.9 होस्, चाहे 2.23 होस्, चाहे 2.1 होस्, यसले के गरिदिन्छ? 2 नै लिइदिन्छ। बुझ्नुभयो? मैले भन्न खोजेको के हो भने राउन्ड डाउन भनेको जतिसुकै होस्, जुन प्लेस भ्यालुमा जति छ त्यति नै देखाउँछ उसले। जस्तै जिरोमा हामीले के हाल्यौँ? जिरोमा के थियो? वान प्लेसमा के छ? वान प्लेस भ्यालुमा के छ? 2 छ, 2 नै देखायो। बुझ्नुभयो? यदि कुनै बेला हाम्रो डाटाको रिक्वायरमेन्ट के छ भने मलाई यस्तो डेसिमल आएको छ, डेसिमल पछाडिको कुनै पनि अङ्क नदेखाऊ र यो जे भ्यालु छ वान प्लेसमा त्यही भ्यालु नै देखाऊ भन्ने यदि रिक्वायरमेन्ट आयो भने मैले के लगाउँछु? राउन्ड डाउन नम्बर सेलेक्ट गर्छु र प्लेस भ्यालुलाई के राख्छु? 0 राख्छु है। ल हेर्नुहोस् त, अब मैले यही चिजलाई अब मलाई 10 प्लेस भ्यालुमा भनेपछि यो सिक्समा के छ? 10 प्लेस भ्यालुमा के छ? 6 छ। अब मैले 10 प्लेस भ्यालुलाई चेन्ज गर्न चाहन्छु भन्यो भने के हुन्छ? मैले सिम्पली के हान्छु यसमा? -1। हेर्नुहोस् त के भयो? 62 थियो। 10 प्लेस भ्यालुलाई सँगसँगै पढ्नुहोस् त, 10 प्लेस भ्यालुमा 6 छ, 2 छ, 62 भए तापनि उसले के देखायो? राउन्ड डाउन गरेर कति बनाइदियो? 60 बनाइदियो। बुझ्नुभयो? अघिको केसमा के थियो? जिरोमा हेर्नुहोस् है, म फेरि देखाइदिन्छु है। जिरोमा के थियो भने जिरोमा हाम्रो फर्स्ट प्लेस भ्यालु के थियो? 2 थियो। अब 2 पछिको डेसिमललाई पढ्दाखेरि के भयो? 2.65 थियो। 2.65 भए तापनि 2 नै मान्यो यसले, किनभने 2.65 भनेको 2 भन्दा ठुलो हो। 2.65 भए पनि उसले के गर्यो? राउन्ड डाउन गरेर 2मै पुर्याइदियो। बुझ्नुभयो? त्यस्तै गरी यसमा मैले -1 हान्यो भने प्लेस भ्यालु कति भयो? 10 प्लेस भ्यालुमा के छ? 6 छ। अब यो 6 र अगाडिको भ्यालुलाई पढ्यो भने 62 हुन्छ। अब यो 62 भए पनि के गरिदिन्छ उसले? रिक्वायरमेन्टमा 60 हालिदिन्छ। बुझ्नुभयो? 5860 भयो। अब त्यस्तै गरी मैले यसलाई -2 गरेँ भने के हुन्छ? -2मा के छ हेर्नुहोस् त, -2 भनेको 100 भ्यालु हो। 100 भ्यालु भनेको कति भयो? 862 भनेर बुझ्नुहोस् है। 862, 862 भए पनि कति देखाइदिन्छ उसले? हेर्नुहोस् है, -2 हान्दा 800, 5800 देखाइदिन्छ। बुझ्नुभयो? भनेको राउन्ड डाउन भनेको तपाईँको 862 भए पनि 800को लाइनमा देखा, तपाईँको 62 भए पनि 60को लाइनमा देखा, 2.65 भए पनि 2को लाइनमा देखा भनेको। बुझ्नुभयो? त्यस्तै गरी एम राउन्ड भनेको के हो त? एम राउन्डमा हामी के गर्छौँ हेर्नुहोस् त, हामीले एम राउन्डमा के गर्छौँ? Is equal to, पहिला त्यो फर्मुला लगाउँ, ROUN am round. हेर्नुहोस् त, नम्बर कुन नम्बरलाई चेन्ज गर्ने हो त्यो नम्बरलाई मैले यहाँ राख्छु। मल्टिपल, मल्टिपल भनेको कतिको मल्टिपल हो? 1 प्लेस भयो भने 1को मल्टिपल भयो, 10 प्लेस भयो भने 10को मल्टिपल भयो। यो भनेको के हो भने 10 प्लेस भ्यालुलाई हामीले लेख्दाखेरि के लेख्थ्यौँ? 1 इन्टु 10 लेख्थ्यौँ। 100 प्लेस भ्यालुलाई के लेख्थ्यौँ? 1 इन्टु 100 लेख्थ्यौँ। हजुरहरूलाई एउटा कुरा थाहा छ थाहा छैन, जस्तै मान 233लाई हामीले कसरी लेख्छौँ? 2 3 इन्टु 1 प्लेस भ्यालु, अर्को प्लेस भ्यालु कति हो? 3 इन्टु 10 र 2 प्लेस भ्यालु भनेको कतिमा छ? 2 इन्टु 100 हो। यसरी लेख्थ्यौँ नि, हो। सिमिलरली त्यही हो। हामीले भन्नु खोजेको के भने जस्तै मलाई तपाईँको 1 प्लेस भ्यालुमा चेन्ज ल्याउनु पऱ्यो भने के भयो? 1 प्लेस भ्यालुमा चेन्ज ल्याउनु पऱ्यो भने 1 भयो। भनेपछि मैले यसलाई के गर्छु? एम राउन्ड नम्बर दिन्छु, कमा मल्टिपल कतिको हो? मलाई 1 प्लेस भ्यालुमा चेन्ज ल्याउनु छ भने 1, हेर्नुहोस् त, त्यसै गरी मलाई 10 प्लेस भ्यालुमा चेन्ज ल्याउनु छ भने के गर्नु पर्यो? एम राउन्ड नम्बर सेलेक्ट गर्नु पर्यो इन्टु 10। अब 10 गर्दाखेरि के हुन्छ ल भन्नुहोस् त मलाई। हेर्नुहोस् त, ल रिजल्ट आयो, हेर्नुहोस् त के भयो। ल हेर्नुहोस् त, अब हाम्रो यो नम्बर हो है, यो नम्बरलाई बेस मान्नुहोस् है। यो दुईटा नम्बरलाई हेर्नुहोस्, मैले यसलाई बोल्ड गरिदिएको छु। अब 1 प्लेस भ्यालुमा 2 थियो, यसले के बनाइदियो? राउन्ड गरेर 3 बनाइदियो, ठिक छ। अब हामीले 10 प्लेस भ्यालुमा के छ हेर्नुहोस् त, हेर्नुहोस् है, 1 प्लेस भ्यालुमा 60, 1 प्लेस भ्यालुमा के थियो? 2.65 थियो। हेर्नुहोस् त, यसको हेर्नुहोस् है, मैले यो देखाउँदैछु 1, यो 1 भनेको 1 प्लेस भ्यालु, 1 प्लेस भ्यालुमा के थियो? यो 2 थियो, 2। अब डेसिमल सँगसँगै पढ्दा के भयो? 2.65 थियो। 2.65लाई उसले राउन्ड गरेर के बनाइदियो? हेर्नुहोस् त, 3 बनाइदियो। भनेपछि 5863 बनाइदियो। अब मैले 10 प्लेस भ्यालुलाई राउन्डिङ गरेँ भने के भयो तपाईँको 1 10, ठिक छ। 10लाई राउन्डिङ गर्दा हेर्नुहोस् त के छ, यो मैले 10 प्लेस भ्यालुमा कति छ यसमा? 62.6568 छ है। हेर्नुहोस् है, मैले 10 प्लेस भ्यालु सँगसँगै पढ्दाखेरि के छ यसमा? 62.6568। अब तपाईँ भन्नुहोस् त, 62.6568लाई नियरेस्ट राउन्डिङ गऱ्यो भने कति हुन्छ? 60 हुन्छ। हो, 60 हुन्छ, बुझ्नुभयो? हो, त्यही कुरा यसले यहाँ के गरिदियो? 60 गरिदियो। नियरेस्ट 10 भ्यालुलाई राउन्डिङ गर्दा कति गर्यो? 60 गर्यो, 5860 गर्यो, बुझ्नुभयो? अब त्यस्तै गरी मैले एम राउन्ड गरेर फेरि नम्बर दिएँ, कुन नम्बरलाई राउन्ड गर्ने हेर्नुहोस् त, नम्बर दिएँ कमा। अब मलाई 100 प्लेस भ्यालु राउन्ड गर्नु छ भने मैले कति गर्नु पर्यो? 100 लेख्नु पर्यो है। 100 प्लेस भ्यालु राउन्ड गर्नु पर्यो भने के गर्नु पर्यो? 100 लेख्नु पर्यो। अब सिम्पली हेर्नुहोस् त, 100 प्लेस भ्यालुलाई मैले सँगसँगै पढ्दा के भयो? 862.6568। मैले यो नम्बरबाट मैले हजुरको 5 छैन भनेर अहिले एजम्पसन मान्दाखेरि 100 प्लेस भ्यालु भनेको के भयो? 862.6568 भयो, 6568 भयो। अब मैले यसलाई नियरेस्ट टु 100मा मैले राउन्डिङ गरेँ भने कतिमा पुग्यो? यो 900मा पुग्यो, ठिक छ। त्यही भएर 5900 भएको, बुझ्नुभयो? ल, अब हजुरहरूलाई चाहिँ मैले यो राउन्डको फर्मुला किन लाग्यो त, के कारणले लाग्यो, किन यो नेसेसरी छ राउन्डको फर्मुला, कतिखेर राउन्ड गर्ने, कतिखेर राउन्ड अप गर्ने, कतिखेर राउन्ड डाउन गर्ने, कतिखेर एम राउन्ड गर्ने, मैले यसको कन्सेप्टहरू चाहिँ राउन्ड कतिखेर गर्ने, राउन्ड अप कतिखेर गर्ने, राउन्ड डाउन कतिखेर गर्ने, एम राउन्ड कतिखेर गर्ने हजुरहरूलाई मैले सिम्पली सिकाइदिइसकेको छु यसको प्रोसेस। अब यो प्रोसेस अनुसार हजुरहरूको एप्लिकेसन, जस्तै कुन बेला तपाईँलाई राउन्ड काम लाग्छ, कुन बेला तपाईँलाई राउन्ड अप काम लाग्छ, कुन बेला राउन्ड डाउन काम लाग्छ, कुन बेला तपाईँलाई एम राउन्ड काम लाग्छ, हजुरहरूले त्यो आफ्नो एप्लिकेसन अनुसार हजुरले चाहिँ युज गर्नुहोला। र राउन्ड भन्ने फङ्सन किन हामी युज गर्छौँ भनेर चाहिँ म सिम्पली हजुरलाई बताइदिन्छु है त। अब मानौ हजुरको रेट छ, एउटा के छ, क्वान्टिटी छ, एउटा क्वान्टिटी छ र एउटा एमाउन्ट छ। हेर्नुहोस् है, अब मैले रेट थियो 22.356, ठिक छ। अब अर्को छ रेट, कुनै अर्को प्रोडक्टको रेट छ तपाईँको 35.67678। अब अर्को हजुरको मानौ 33.334। ल ठिक छ, रेट यसरी छ अरे। हजुरले यो 10 क्वान्टिटी किन्नुभयो, यो चाहिँ हजुरले 12 क्वान्टिटी किन्नुभयो, यो चाहिँ हजुरको 22 क्वान्टिटी छ।
अब हामी के गर्छौँ भने सिम्पली यसलाई के गर्छौँ भने अब हेर्नुहोस् है, हजुरलाई चाहिँ राउन्ड टूमा चाहियो अरे। ल मानव राउन्ड पछिको डेसिमल कतिवटा देखाउनु पर्यो, दुईटा रेट। अब जस्तै मैले रेट यसलाई के गरेँ, राउन्ड, हेर्नुहोस् त कुन नम्बरलाई चेन्ज गर्ने हो, यो नम्बरलाई चेन्ज गर्ने हो, कमा, अनि नम्बर डिजिट कतिवटा नम्बर। अब हेर्नुहोस् है, मैले राउन्ड भनेको कुन फङ्सन लगाइरहेको छु, नर्मल राउन्डिङ फङ्सन लगाइरहेको छु। नर्मल राउन्डिङमा के गर्नुपर्छ हामीले, कि 0 हान्नु पऱ्यो कि 1 हान्नु पऱ्यो, 2 3 4 हान्नु पर्यो। हामी -1 -2 -3 -4 हान्न पाउँदैनौँ है। अब यसमा चाहिँ मलाई के छ भने मलाई डेसिमल पछि, आफ्टर डेसिमल पछि दुईवटा नम्बर देखाउनु छ भने मैले के गर्छु, 2 हान्छु, सिम्पली 2 हानेर इन्टर गरिदिन्छु। हेर्नुहोस् त डेसिमल पछि दुईवटा देखायो हो, उसले राउन्डिङ गरेर देखाइदियो। हेर्नुहोस् त यो 6ले यो डेसिमल पछि दुईवटा नम्बरमा कुन कुन पर्छ, यसमा 5 पर्छ, यसमा 7 पर्छ, यसमा 3 पर्छ हो। अब हेर्नुहोस् त 6ले यो 5लाई 6 बनाइदियो, 8ले यो 7लाई 9 बनाइ, के अरे यो 8ले यो 7लाई 8 बनाइदियो, यो 4ले यो 3लाई के बनायो, 3 नै राख्यो, ठिक छ। अब हजुरलाई एमाउन्ट कति हुन्छ भनेर खोज्यो अरे, ठिक छ। म यहाँ दुईवटा एमाउन्ट क्यालकुलेट गर्न गइरहेको छु। तपाईँको अमाउन्ट अब हेर्नुहोस् है, म चाहिँ यसमा चाहिँ के गर्छु भने हजुरलाई मैले एउटा हाइलाइट गरिदिएँ। यसमा चाहिँ मैले यो जुन राउन्ड गरेको छ नि, राउन्ड गरेको रेटलाई चाहिँ लिन्छु। हामीले राउन्ड फर्मुला गरेको रेटलाई चाहिँ मैले लिएँ। म हजुरलाई बताउँदैछु के भन्न खोजेको भनेर। हामीले सिम्पली के गर्थ्यौँ, पहिला पहिला यसरी सेलेक्ट गर्थ्यौँ अनि हामी के गर्थ्यौँ, यसरी डेसिमल पछि कतिवटा जिरो देखाउने हो भनेर गर्थ्यौँ हो। मलाई डेसिमल पछि कतिवटा अङ्क देखाउनु छ, दुईवटा अङ्क देखाउनु छ भने मैले एउटा अङ्क हाइड गरिदिएँ, ठिक छ। यसरी पनि हेर्नुहोस् त रिजल्ट के देखायो, सेम देखायो। यहाँ मैले राउन्ड फर्मुला जे लगाएँ त्यही देखायो। यहाँ 22.36 देखाएको छ, यहाँ पनि त्यही देखाएको छ। 35.68 देखाएको छ, यहाँ पनि 35.68 देखाएको छ। 33.33 देखाएको छ, यहाँ पनि 33.33 देखाएको छ। के यो देखाएको कुरा ठिक छ त? हामीले पहिला यसरी गर्थ्यौँ हो, हामीले यसरी सेलेक्ट गर्थ्यौँ अथवा हामीले पुरै कोलममा रेट छ भने यसरी पुरै सेलेक्ट गर्थ्यौँ अनि हामीले डेसिमल पछि कतिवटा अङ्क देखाउने, डिजिट देखाउने भनेर हामीले सेलेक्ट गर्थ्यौँ। अब हेरौँ नि त हाम्रो प्रोसेसमा के भेरिएसन आउँथ्यो कि आउँथेन कि, we require answer आउँथ्यो कि आउँथेन, हेरौँ है त। अब मैले यो व्हाइट एमाउन्ट, व्हाइट कलरको एमाउन्ट भनेको यो जस्तै यो हामीले यसरी पहिला हामीले म्यानुअली गर्दाखेरि हामीले यसरी डेसिमल घटाउँदाखेरि के हुन्थ्यो त्यो हेर्दैछौँ है त। यसमा चाहिँ मैले यो रेट इन्टु यो क्वान्टिटी गरेँ, ठिक छ। ल हेर्नुहोस् है, मैले यसलाई के गरेँ सिम्पली। अब म हजुरहरूलाई यहाँ एउटा कुरा सिकाउन गइरहेको छु, यहाँ एउटा सर्टकट की पनि सिकाइदिइहालेँ है मैले हजुरहरूलाई। अब हामीले के गर्थ्यौँ पहिला पहिला एउटा ठाउँमा फर्मुला लगाएपछि के गर्थ्यौँ, सिम्पल यसरी माउस यसो गरेर यसलाई डबल क्लिक गर्थ्यौँ अथवा यसरी ड्र्याग गर्थ्यौँ हो। अब यसको अर्को प्रोसेस सर्टकट की पनि छ। यसमा के गर्छौँ हामी भने तपाईँको यसरी सर्र तानेर कन्ट्रोल डी, बुझ्नुभयो, कन्ट्रोल डाउन गर्छौँ, डी भनेको डाउन है। कन्ट्रोल डी गरेपछि के भयो हेर्नुहोस् त, फर्मुला सेम कपी भयो, हामीले माउस तानिराख्नु परेन, ठिक छ। र यसको टोटल एमाउन्ट कति हुन्थ्यो हेरौँ त। अब फेरि यहाँ पनि हजुरहरूलाई मैले फेरि एउटा सर्टकट की सिकाएँ। यदि तपाईँहरूलाई एकैचोटि जोड्नु छ भने के गर्नु पर्यो, अल्ट प्लस इजिकल टु है, अल्ट प्लस इजिकल टु, ठिक छ। मैले यसलाई के भने यो फर्मुलालाई सेम इफेक्ट दिनु छ भने के गर्ने, कन्ट्रोल डी, कन्ट्रोल डी, ठिक छ। म यहाँ लेखिदिन्छु सिटिआरएल प्लस डी, ठिक छ। अब यसरी मैले एकैचोटि जोड्नु छ, हामी पहिला के गर्थ्यौँ, इजिकल टु सम यसो यसो गरेर जोड्थ्यौँ होला। कसैले कसैले के गर्थ्यो, यहाँ जान्थ्यो अनि अटो सम गर्थ्यो, ठिक छ। यसरी जोड्थ्यो होला कसैले, हैन। कसैले कसरी जोड्नुहुन्थ्यो होला, यो प्लस यो प्लस यो गरेर जोड्नुहुन्थ्यो होला। तर हाम्रो सर्टकट की के छ भने यदि कुनै पनि डाटा यहाँ बिचमा आफूलाई चाहिएको भ्यालुमा ब्ल्याङ्क छैन भने हामी सर एकैचोटि जोड्न सक्छौँ। त्यो फर्मुला हो अल्ट प्लस इजिकल टु, ठिक छ। म यो पनि लेखिदिन्छु हजुरलाई, अल्ट प्लस is equal to है त। ल अब हामीले यसको टोटल सम गऱ्यौँ र यता फेरि के गर्छौँ, राउन्ड गरेको रेटसँग हामी क्वान्टिटी इन्टु गर्छौँ, ठिक छ। हेर्नुहोस् है के भयो, एकैछिन। राउन्ड यो रेटसँग हामी के गर्छौँ, क्वान्टिटी इन्टु गर्ने ठाउँमा मैले अघि रेटै इन्टु गरेँ जस्तो छ हो। ल हेर्नुहोस् है, ल अब यसको टोटल सम हेरौँ त। मैले के भने अल्ट प्लस is equal to, यसमा किन भेरिएसन आयो त, सेम आउनुपर्ने होइन र? माइनस माइनस यो दुईटा भ्यालुमा हेर्नुहोस् त माइनस 0.024 को डिफ्रेन्स आयो हो। यही डिफ्रेन्स हामी अभोइड गर्नलाई के गर्छौँ, हामी राउन्ड गरिदिन्छौँ। राउन्ड गरेपछि उसले योभन्दा पछाडि कुनै पनि भ्यालु छैन है भनेर बुझ्छ। राउन्ड फङ्सन गरिदिएपछि हामीले डिजिटलाई यसरी सेट गर्छौँ कि त्योभन्दा सेकेन्ड पोइन्ट पछिको डेसिमल पछिको सेकेन्ड डिजिट पछि कुनै पनि नम्बर छैन भनेर बुझ्छ। तर यसले के बुझ्छ, यसले हामीले यसरी हाइड गरेको मात्रै हो है, नम्बर चाहिँ के हो एक्ज्याक्टली यो हो है भनेर बुझ्छ। बुझ्नुभयो? यदि मैले यसैलाई एक्सपान्ड गरेँ भने हेर्नुहोस् त यसले 0 0 बुझ्छ, योभन्दा पछाडि नम्बर छैन है भनेर बुझ्छ। देख्नुभयो, 36 मात्रै हो, 36 भन्दा उता नम्बरै छैन है भनेर बुझ्छ। भनेपछि राउन्ड फङ्सन हामीले किन युज गर्छौँ भन्ने कुराहरू हजुरले बुझ्नुभयो। हामी यस्तो यस्तो क्यालकुलेसन गर्दा अहिले पो मैले तिनवटा एउटा डाटा लिएँ, यो रेट त भोलि यहाँ थाउजन्ड्स अफ रेट होला, थाउजन्ड्स अफ मैले रोमा के अरे कोलममा मैले डाटा राखेर एकैचोटि अमाउन्ट निकाल्दाखेरि यो डिफ्रेन्स एमाउन्ट धेरै आउन सक्छ। यो डिफ्रेन्स एमाउन्टलाई हामीले एभोइड गर्नको लागि हामी के फङ्सन युज गर्छौँ, राउन्ड फङ्सन युज गर्छौँ। राउन्ड फङ्सनले के गर्छ, तपाईँको एक्ज्याक्ट राउन्डिङ गरिदिन्छ र नम्बरलाई त्यसरी सेट गरिदिन्छ कि त्यो पछि को क्यालकुलेसन गर्दाखेरि हामीले डिफ्रेन्स केही पनि नआओस् भनेर है। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, कृपया कमेन्ट गरिदिनु होला, लाइक बटन थिचिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने, र नबिर्सिकन बेल आइकन चाहिँ अवश्य हानिदिनु होला है त। ल नमस्ते।